येशूको साथमा क्रूससम्मको यात्रा आज 34औं दिन। परमेश्वरको वचन अभ्यास गर्नु। मत्ती 7 अध्यायको 21 देखि 28, याकूब 1 अध्यायको 22 देखि 25। जोन R.W. स्टोटले भनेका छन्, हाम्रो सुरक्षामा बाधा पुर्याउन, हाम्रो आत्मसन्तोषलाई कमजोर बनाउन र हाम्रो विचार र व्यवहार गर्ने शैली फाल्नका निम्ति हामीले परमेश्वरको वचनलाई हाम्रो सामना गर्न दिनुपर्छ। यसकारण जसले मेरो यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो। मत्ती 7:24। यी येशूका महानतम उपदेश भनिएको मध्येका अन्तिम निर्देशनहरू हुन्। मानिसहरू ख्रीष्टको श्रद्धायुक्त भयमा थिए अनि येशूले दिनुभएको शिक्षा र त्यो जुन प्रकारले दिनुभयो त्यसको प्रशंसा गरिएका थिए। तर येशूसँग भन्नुपर्ने कुरा एउटै मात्र थियो, मेरा पिताको इच्छा पालन गरिनुपर्छ। परमेश्वरको वचन पढ्ने, स्वीकार गर्ने, अनुसन्धान गर्ने, याद गर्ने र विचार गर्ने कुराहरू यदि हामी अभ्यास गर्दैनौँ र ती अनुसार जिउँदैनौँ भने त्यसले कुनै फल फलाउँदैन। हामी वचन पालन गर्नेहरू बन्नुपर्छ। याकूब 1:22। यो परमेश्वरको वचनप्रति आज्ञाकारी हुने कुरा हो। एक दिन एकजना व्यक्ति ढिलो गरी चर्चमा आयो र एकजना सेवकलाई सोध्यो, के प्रवचन प्रचार भइसक्यो? सेवकले जवाब दियो, प्रवचन प्रचार भइसक्यो, तर त्यो पालन गर्न बाँकी छ। अहो, कस्तो जवाफ! हामी यो भनाइको अर्थको गहिराईमा डुब्नुपर्छ। परमेश्वरको वचन प्रचार गर्नु र सुन्नका निम्ति मात्र होइन, त्यो पालन गर्न दिएको हो। यस विषयमा फेरि विचार गरौँ। यदि हामीले प्रत्येक दिन बाइबलको प्रवचन सुन्नु पर्यो, एउटा स्वर्गदूतले प्रचार गर्यो र हामीले त्यो सुन्नु मात्र पर्छ तर पालन गर्न पर्दैन भने ती सबै गरेको फाइदा के हुन्छ? त्यसले हामीलाई प्रभुमा थामेर राख्दैन, न त प्रभुको सामर्थ्यमा बढेको नै देख्छ। हृदयमा रोपिएको वचन ग्रहण गरिन्छ र त्यसलाई व्यवहारमा अपनाइन्छ। आत्मिक वृद्धि र आशिषहरू हामी कहाँ त्यति बेला मात्र आउँछ जब हामी परमेश्वरको वचन अनुसार जिउँछौँ। धेरैजना मानिसहरूले बाइबलमा चिन्हहरू लगाउँछन्। तिनीहरूका बाइबलले तिनीहरूमा कहिले पनि चिन्ह लगाउँदैन। परमेश्वर उहाँका मानिसहरूले उहाँको वचनलाई व्यवहारमा परिणत गरून् भन्ने चाहनुहुन्छ। हामीले आफैलाई प्रश्न गर्यौँ भने मात्र हामी आफैलाई मूल्याङ्कन गर्न सक्छौँ। अहिलेसम्म मैले कतिवटा प्रवचन सुनेको छु, तिनले ममा कस्तो प्रभाव पारेका छन्? के म एक परिपक्व मानिस बनेको छु कि अझै म बालकै छु? हिब्रूको पत्र लेख्नेले भन्छ, किनकि यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्दथ्यो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरको वचनको आधारभूत शिक्षाहरू सिकाउनु परेको छ। तिमीहरूलाई खँदिलो भोजन होइन तर दुध चाहिन्छ। हिब्रू 5:12। जब हामी परमेश्वरको वचन अनुसार जिउँछौँ तब परिपक्व बन्छौँ। हाम्रो वरिपरि आँधी बेहरी चल्दा परिपक्वताले नै हामीलाई दह्रोसँगले खडा हुन सहायता गर्दछ। ख्रीष्टमा भएको परिपक्वताले हामीलाई यस संसारको विनाशबाट बचाउँछ। जब हामी प्रभु हाम्रो साथमा हुनुहुन्छ र हामी उहाँको वचन पालन गरी जिएकोमा उहाँ खुसी हुनुहुन्छ भनी थाहा पाउँछौँ, तब उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ र हामी अगाडि बढ्ने ठुलो शक्ति प्राप्त गर्दछौँ। तापनि हाम्रो जीवन कष्टपूर्ण हुन सक्छ। हामी यो जानौँ कि बाइबलका नियमहरू पालन नगरी त्यसको जानकारीले मात्र यहुदीलाई जस्तै क्रिस्चियनलाई पनि कुनै फाइदा हुँदैन, किनकि व्यवस्था सुन्नेहरू परमेश्वरको सामुन्ने धर्मी ठहरिँदैनन्, तर व्यवस्था पालन गर्नेहरू धर्मी ठहरिनेछन्। रोमी 2:13। हामीले यो पनि बुझौँ कि पवित्र धर्मशास्त्रले कामद्वारा उद्धार पाइँदैन भनी सिकाउँछ, न त यसले परमेश्वरको वचन पालनद्वारा उहाँको आज्ञा पालन क्रिस्चियनहरूको उद्धार हुनेछ भन्ने शिक्षा नै दिन्छ। ख्रीष्टका भेडाहरूको काम र खुट्टामा चिन्ह लगाइएको हुन्छ।
तिनीहरूले उहाँको स्वर सुन्छन् र उहाँलाई पछ्याउँछन्। मेरो भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। यूहन्ना 10:17। हामी आफैलाई यो स्मरण गराउँ कि कुरा गरेर होइन, तर हिँडेर हामी ख्रीष्टको छेउमा जान सक्छौँ र स्वर्गको नजिक पुग्न सक्छौँ। वचन सरस्वती पढ्नु वा सुन्नु मात्र पर्याप्त हुँदैन, तर त्यस अनुसार चल्नु नै हाम्रो सिद्धान्त हुनुपर्छ। लेन्ट परमेश्वरले हामी उहाँको वचन अनुसार चलौँ भनी बनाउनु भएको समय हो र प्रार्थना र उपवासका यी दिनहरूमा हामी परमेश्वरको आज्ञा पालन गर्ने अभ्यास गरौँ। हामी गरिब र खाँचोमा परेकाहरूलाई दान दिउँ र परमेश्वरको भवनमा आफ्नो दशांश र भेटहरू ल्याउँ। परमेश्वरले हामीलाई जसरी क्षमा गर्नुभएको छ त्यसरी नै अरूलाई क्षमा गरौँ। हामीमा भएका पापमय बानीहरूको स्थानमा क्रिस्चियन सद्गुणका कार्यहरू राख्दै त्यस्ता बानीहरूमाथि विजय पाऊँ। यो आत्मिक लडाईँमा हाम्रो विजय होस् भनी निरन्तर प्रार्थना गरौँ। आत्मिक जोस सधैँ बाली राख्नुहोस्। हाम्रा मन माथिका कुराहरूमा लगाउँ। आउनुहोस्, हामी परमेश्वरको वचन पालन गर्ने अभ्यास गरौँ। हामी परमेश्वरको वचन पालन गर्ने मानिसहरू बनौँ। आऊ हामी मनन गरौँ, म को हुँ? परमेश्वरको वचन सुन्ने मात्र कि त्यो पालन गर्ने? परमेश्वरको वचन पढेपछि वा सुनेपछि म के गर्दछु? के परमेश्वरले भन्नुभएको कुनै कुरा गर्न मैले भुलेको छु? के प्रभुसितको हिँडाइमा म साँच्चै इमान्दार छु? मैले परमेश्वरबाट सिकेका कुराहरू अरू कसैलाई बताउँदैछु? यी कुराहरू जीवनमा प्रयोग गरौँ। म परमेश्वरको वचन पढ्दा वा सुन्न साथ त्यो जीवनमा प्रयोगमा ल्याउने तरिकाहरूको खोजी गर्नेछु। म हरेक सन्देश वा अर्तीलाई अति महत्त्वपूर्ण सल्लाह ठान्नेछु र मैले सके जति उत्तम प्रकारले प्रयोगमा ल्याउनेछु। म परमेश्वरको वचन व्यवहारमा अपनाउन ढिलो गर्ने छैन। आऊ हामी प्रार्थना गरौँ। हे स्वर्गमा बस्नुहुने पिता, तपाईँको व्यवस्थालाई मेरो आनन्द हुन दिनुहोस्। मलाई तपाईँका नियमहरू पालन गरी जिउन र तपाईँका आदेशहरूलाई महत्त्वपूर्ण ठान्न सहायता गर्नुहोस्। यही नै मेरो हृदयको इच्छा बन्न सकोस्। येशूको नाउँमा म प्रार्थना गर्दछु, आमेन।